डर छेरुवाहरूको सरकार हो। संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन। यो अँध्यारोमा बस्दा रमाउने, किनभने अँध्यारो नेपाल भयो भने भ्रष्टाचार बढी गर्न पाइन्छ लुकेर, त्यसकारण तिनीहरूलाई यो उज्यालो मन परेको छैन। काले काले मिलेर खाउँ भालेवाला हुन् यिनीहरू, यिनीहरू काले काले हुन् र मिलेर भाले खान मात्रै गएका छन्।
यस्तो बेहुदा कुरा पनि अब गर्दै हिँड्ने हो। प्रचण्डलाई त्यो चक्रव्यूहभित्र पर्दाको छटपटाहट हो यो। 2 वर्ष अगाडि म बम्बे पुगेको थिएँ। बम्बेमा चाहिँ चिया, यो वाकिङ टी जस्तो चिया चाहिँ बेच्न चाहिँ बेच्दो रहेछ, खाना पनि किनेर चाहिँ पाइने, तर त्यो जुन कप हुन्छ त्यो चाहिँ निश्चित ठाउँमा राख्नुपर्ने नियम रहेछ।
यहाँ पनि त्यसैको कतै जोडिएको हो कि क्या हो, जहाँ पनि फोहोर भन्ने छ।
होइन, त्यो पनि होला, त्यो पनि होला होइन। त्यस कारण मैले भनेको यसलाई चाहिँ एज ए होलमा चिजलाई बुझ्नुपर्छ भन्नेतिर मैले लान खोजिरहेको छु तपाईँलाई। त्यहाँ चाहिँ हाम्रा साथीहरूले, हामी यसरी हिँडिरहेको थियौँ, त्यसमध्ये एक दुईजना साथीले चाहिँ त्यो चिया चाहिँ किनेर पिएछन्। चिया पिए सुई सुई यहीँको जस्तो ठाने फुत्त फालिदिए, पर हेरिरहेको छ अर्को झ्याप पारेर 100 तिराइहाल्यो। अब 12 रुपियाँको चिया खायो, 100 रुपियाँ फाइन तिर्यो। अब यो त नगरपालिकाभित्र यस्ता किसिमका नियमहरू, यस्ता किसिमका आचरणहरू, अभ्यासहरू सबै हुन्छन्। हामी जम्मै चाहिँ सुध्रिनु जरुरी छ। यो सब विकृति अघि पनि मैले भने यसको जिम्मेवारी नगरपालिकाले नै हो। तपाईँ कहीँ पनि हेर्नुहोस् न, यहाँ चाहिँ फुटपाथहरू ल हेर्नु त, तपाईँ त्यही दिल्ली बजारको त सिद्धि पोली क्लिनिकको, यो चारखालवाला सिद्धि पोली क्लिनिकको दाहिने देब्रेको म बारम्बार उदाहरण दिइरहेको हुन्छु नि, किनभने त्यो बाटो म हिँडिरहेको हुन्छु। अब चारखालको जुन दिल्ली बजारको टर्निङकै जुन त्यो चस्मा पसल छ, त्यो ठ्याक्कै चस्मा पसल त सडकमै छ त। अब त्यहाँभन्दा 6 घर तलतिर नगरपालिकाको इन्जिनियरकै घर छ भनेर म सुन्छु। अनि अरू जति पनि ठाउँमा चाहिँ यो अव्यवस्थालाई उनले चाहिँ छोडिदिएको छ। त्यो चाहिँ यो के एउटा तिवारी भन्ने थियो नि एकचोटि यहाँ काठमाडौँ नगरको नि के भन्नेले अलिकति यहाँ बवन्डर गरेको तिनले पनि त हो, तिनले समेत त्यसमा चाहिँ अनदेखा गरेको हुनाले यो बाङ्गो टिङ्गो। अब त्यो म त्यो सिद्धि पोली क्लिनिकको भरे नै तपाईँ जानुहोस्, त्यहाँ 15% भन्दा बढी घरहरूले चाहिँ जुन यो स्ल्याब हो सडकमा निकालेको छ, त्यहाँ फुटपाथै छैन, काहीँ आधी छ। अब यो त नगरपालिकाको कारण, यसको जिम्मेवारी त नगरपालिकालाई जान्छ नि त। र एउटै नियम हुनुपर्छ। जति जस्तो अहिले अदालतले चाहिँ आदेश जारी गर्यो नि, दाहिने देब्रे 20 मिटर छोडेको हुनुपर्ने सक्यो। अब यसमा 15 छ भने त्यो 15ले चाहिँ 20मा जानुपर्ने हुन्छ। कतिको उठीबास लाग्दैछ भन्दैछन्। अब अहिले त खालि मकैवालालाई मात्रै तपाईँले लछार पाछार पार्यो भन्नुभयो, अब यी घरवालाको के हुन्छ त? भोलि डोजर चलाइदिन्छ भोलि नगरपालिकाले। अब हामीले नै भन्नुपर्छ यो नियमअनुसार ठिक छ भनिदिनु पर्ने, हामीले नै भनिदिनु पर्ने हुन्छ। त्यो बेला कति मान्छे त त्यहाँ डिस्प्लेस पनि हुन सक्छन्। एक आनामा 1.5 आनामा मान्छेले घर बनाएर आएको हुन्छ नि त, त्यो 20 मिटर भन्ने बित्तिकै सबै गइहाल्यो त, त्यो त फुटपाथमा आइहाल्यो त। यो चाहिँ हामीले सुरुमै विचार गर्नुपर्छ। नागरिकहरूलाई क्षतिपूर्ति दिनुपर्ने भने क्षतिपूर्ति दिनुपर्छ। यस्ता खालका मान्छेलाई नियम कानुन सम्झ, मैले त पहिल्यै भनेको हो, पहिलो वर्ष श्वेतपत्र जारी गर्नुपर्छ, कहाँ कहाँ यस्तो छ, के के यस्तो छ। दोस्रो वर्षमा मार्गचित्र बनाउनुपर्छ, तेस्रो वर्षमा अपरेसनमा जानुपर्छ, चौथो वर्षमा त्यसलाई सम्पन्न गर्नुपर्छ, पाँचौँ वर्ष बालेन शाह चाहिँ निर्वाचनमा आउनुपर्छ, हामी उनलाई निर्वाचित गरेर पठाइदिन्छौँ। उनको नीति ठिक लाग्यो निर्वाचित गरेर पठाइदिन्छौँ, ठिक लागेन हामी उनलाई त्यहीँ रोक्छौँ। त विधिको शासनको त यो हो प्रक्रिया। अब योभन्दा परतिर त मैले केही पनि भन्न सक्दिनँ। अब सहानुभूति छ, तर म त्यो सहानुभूतिमा काँध हाल्न सक्दिनँ।
यो जुन खालको पक्राउको शैली जुन छ यहाँ चाहिँ सामाजिक सञ्जालतिर बालुवाटार खानेहरू, गिरिबन्धु लगायतका भुटानी गर्नेहरूलाई चाहिँ त्यसरी चाहिँ 5-7 जना प्रहरीले वरिपरिबाट एउटा घेर्ने निमुखालाई त त्यसरी पक्रिने रहेछ नि, पहुँचवालालाई त कहाँ त्यसरी पक्रेको छ र? ठुलै अपराध गरे शैलीले त्यो पक्राउको शैली नै सिङ्गम स्टाइलको पो देखायो पुलिसले त भन्ने खालको पनि कुरा छ।
किन छैन? तपाईँको आँखा अगाडि बालकृष्ण खाँडलाई पक्रिया होइन, तपाईँको आँखा अगाडि टोपबहादुर जेलमा छन् होइन, तपाईँको आँखा अगाडि महरालाई हुर्मत लिएको होइन त, तपाईँको आँखा अगाडि गोविन्दराज जोशी भ्रष्ट भयो होइन, तपाईँको आँखा अगाडि जयप्रकाश आनन्दको राजनीति सिद्धियो, चिरञ्जीवी वाग्लेको राजनीति सिद्धियो, तपाईँको आँखा अगाडि भयो नि त।
त्यो होइन। केस वाइज कुनै केसमा चाहिँ जस्तो खाँडलाई किन हतकडी लगाइएन, पल्सालाई किन हतकडी लगाइयो भने, अब पल्सा पनि त ठुलै हो भन्थे होइन, लगेर कोचिदियो त होइन, हामी सारा लाग्यौँ, त्यसपछि अहिले उनी हिँड्दैछन्। त्यसपछि अर्को यो गौशाला 28 कि के भन्ने पनि
26
26 के भने यो मिलेन नि कुरा, मिल्यो त यो कुरा
अझ अहिले त जावलाखेल 2 आइसक्यो डाक्टर
अब हो भने त्यस कारणले यही हो कि राज्य वर्गीय हुन्छ, आफ्ना वर्ग विरोधीहरूलाई बढी दमन गर्छ, त्यो कुरा सत्य हो, तर एब्सोल्युटली त्यो कुरा सत्य होइन।
साहब। काठमाडौँ महानगरले अब फोहोरका लगायत गुणस्तरका विषय पनि त्यो चियामा उठाउँदै गर्ने हो भने अहिले जे खालका होटल तथा रेस्टुरेन्ट छन् काठमाडौँभित्र चलिरहेका, इभन बधशाला पनि त्यहाँ कैयन त्यस्ता ठाउँहरू छन् जहाँभित्र उसले अनुगमन गर्न पर्ने हुन्छ, हेर्न पर्ने हुन्छ, प्रहरीले नै त्यहाँ चाहिँ याद गर्न पर्ने हुन्छ। त्यतातर्फ चाहिँ किन ध्यान पुग्न सकेको छैन डाक्टर साहब? कि करको विषय मात्रै जोडिने भएको भएर ती पसलहरू चलिरहेको छन्, कर उठिरहेको छ, तल फुटपाथबाट त कर उठ्दैन भनेर त्यहाँ मात्र आँखा जान्छ डाक्टर
होइन। त्यो त मैले भनिहालेँ नि, श्वेतपत्र चाहिन्छ मैले भनेको त्यही हो। मेरो जति तपाईँहरू जे जे प्रश्न सोध्दै हुनुहुन्छ, मैले जे उत्तर 2 वर्षदेखि दिएर आएको छु ठ्याक्कै त्यहाँ म्याच गर्छ कि गर्दैन भन्नु त। तर तपाईँले भन्नुभएको सन्दर्भमा म अर्कै भन्छु। जस्तो अहिले तपाईँ देखिरहनु भएको छ नि, जुन जुन स्कुलको अगाडि उनीहरूले सटर चलाएर बसिरहेको थिए ती सब त बन्द भयो नि त। पद्मोदय पनि बन्द छ, विजय मेमोरियल पनि बन्द छ, कन्या स्कुल पनि बन्द छ। क्षेत्र पार्टीको चाहिँ जहिलेसम्म चाहिँ रकम भुक्तानी भइसकेको हो सम्झौता अनुसार त्यो अवधिभर चल्न दिनु भन्ने अदालतले चाहिँ आदेश दियो अरे। भनेपछि तपाईँले भन्नुभएको विषय मिल्दैन यहाँ। त्यस कारण उनीहरूले गर्दैछन्। मैले भनेको चाहिँ यस्तै होला भनेर मैले भनिदिएको चाहिँ पहिला श्वेतपत्र कहाँ कहाँ छ त यस्तो बाबा, यो त अधिकांश ठाउँमा छ त। जस्तो उनीहरूले सुरुमा नर्भिक हाने, अदालत गयो, च्याप्टर क्लोज भयो।
साहब?
अल्फाबिटा गए, लडाइँ भयो, तपाईँ देखिरहनु भएको छ। कान्तिपुर मल गए, हामी आफै स्थल निरीक्षणमा गयौँ। आरबी कम्प्लेक्समा गए, हामी आफै स्थल निरीक्षणमा गयौँ। हामी यो खरे खोलामाथि त्यहाँ गयौँ। अस्ति मलाई एकजना चाहिँ साथीले त्यो ओसो तपोवनको स्वामीसँग मेरो टक थियो, एकजना गाडीवाला साथीले लैजानु पर्ने थियो, उहाँको बसाइ चाहिँ कपन रहेछ, पानी आयो भनेदेखि म त्यहाँबाट आउन सक्दिनँ भन्नुभयो। किन भनेर भनेको त्यो जुन खरे खोलो भन्ने जो हामी भनिरहेछौँ त्यहाँभित्र चाहिँ समुद्र बगिराखेको हुन्छ भनेर भन्यो। अब सडकमाथि समुद्र त्यस्तो पनि हुन्छ? सडकमाथि समुद्र किन भएको भने त्यसको मुनि समुद्र छ, त्यसको मुनि त खोलो छ नि त। अब टुकुचा हाम्रो आँखा अगाडि छ, टुकुचा उत्खनन गर्दै त्यसपछि माथि के अरे यो त्यो ठाउँको नाम सामाखुसी, सामाखुसीको त्यहाँबाट बच्चै मऱ्यो, तपाईँ देखिरहनु भएको छ, पूर्वपरार कहिले हो त। यस्तो किन भयो त भन्दाखेरि नगरपालिकाको नीतिहीनताले यस्तो भएको छ नि त। अस्ति तपाईँले पनि त्यो सुन्नुभएको भए स्वाद पर्थ्यो, मैले आज त्यसलाई सन्दर्भवश उल्लेख पनि गर्न पाएँ, त्यो राम्रो पनि भयो। काठमाडौँ उपत्यका कहाँबाट बिग्रिन थालेको अरे भनेदेखि पिएल सिंहको पालामा यो मखनटोल हो कि इन्द्रचोक हो कहाँनिर एउटा मारवाडीको चाहिँ ठुलो घर बन्दै थियो अरे। त्यो ठुलो घर गैर कानुनी रूपमा यो हिल्टन होटल जस्तो, अब अहिले मैले हिल्टन बिर्सेँ भने तपाईँले सम्झाउनु होला, यो हिल्टनलाई पनि जोड्नुपर्छ यहाँ, किन पछिल्लो भनेको हिल्टन हो। त्यो मखनको जुन मारवाडीले बनाउन लागिराखेको जुन भीमकाय बिल्डिङ हो, त्यो बिल्डिङ नगरपालिकाले हस्तक्षेप गर्न खोज्दाखेरि लैनचौर स्थित इन्डियन दूतावासको फोन आयो अरे नगरपालिकालाई, पिएल सिंहले हात उठाए। काठमाडौँ बिग्रिन सुरु भएको त्यहाँबाट भन्ने छ। अझ पुरानो यो चाहिँ एकजना कुनै एउटा भलाद्मीको मैले अन्तर्वार्ता सुनेको, सोसियल मिडियामै सुनेको, तिनले पनि सुनुन्, तिनको कुरा मैले सुने, मेरो पनि यो कुरा सुनुन्। पञ्चायतकालमै म काठमाडौँ त्यति बेलाको नगर पञ्चायतको कार्यालयमा पुगेको थिएँ। तपाईँलाई थाहा छ त्यति बेला काठमाडौँ नगरपालिकाको कार्यालय कहाँ थियो?
मैले थाहा पाइकन त बागदरबारै हो, त्यहाँदेखि अरू अगाडि कहाँ थियो थाहा छैन।
ओ यता यो त्यसलाई के भन्थ्यो, भूगोल पार्क कि के भन्थ्यो, हो त्यहाँ थियो। त्यो आरबी कम्प्लेक्सतिर जाने बाटोमा ठुलो भीमकाय बिल्डिङ थियो, सेतो बिल्डिङ त्यहाँ थियो। के कारणले म त्यहाँ पुगेको थिएँ? अनि त्यसको माथिबाट एक तला माथिबाटको रुममा म बसिरहेको थिएँ, त्यसले चाहिँ मलाई अर्ती उपदेश दिन थाल्यो। र उसले के भन्न थाल्यो भने 3 तलेभन्दा माथि चाहिँ घर बनाउन पाइँदैन, यो नगरपालिकाको नियम हो भन्ने खालको मलाई अर्ती उपदेश दिन थाल्यो। त्यो कोठाबाट एउटा ऊ पर एउटा घर देखियो, त्यो घर चाहिँ पानतलेभन्दा माथि थियो। अनि त्यो परको घर त पानतलेभन्दा माथि देखिन्छ त के हो त्यो भने मैले। केही पनि बोलेन त्यो मान्छे त्यसपछि। भनेपछि गैर कानुनी रूपमा घर बनाउने पद्धति निकै अगाडिदेखि थियो र काठमाडौँ उपत्यका अस्तव्यस्त र कुरूप भएको चाहिँ सुरुदेखि नै हो। यो नगरपालिका नै हो यो गर्ने। मैले भन्न खोजेको तर्क चाहिँ यो हो। अहिले अनुगमन गर्न खोजेको पनि नगरपालिका नै छ, यो बिगार गर्ने पनि नगरपालिका नै हो। त्यसकारण उसले पहिला आत्मसमीक्षा गर्नुपर्छ र एउटा श्वेतपत्र जारी गर्नुपर्छ। कुन कुन भ्रष्ट कर्मचारीले नगरपालिकाभित्रको कर्मचारी त मलाई लाग्छ अरबपति नभएको एउटा पनि छ जस्तो लाग्दैन मलाई त्यहाँभित्रको। अनि त्यो सम्पत्ति कहाँबाट आयो त? त्यसको स्रोत यही हो। तर उनीहरू मात्रै भ्रष्ट होइनन्, त्यो कुरा अर्कै हो। समग्रमै भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, हामीले भन्नुपर्छ। नगरपालिकाभित्र टुरा कर्मचारीले 1-2 अरब कमायो भने छोडिदिउँ, व्यक्तिगत रूपमा हामीहरू नजाउँ। अब यो हिल्टन होटल त पछिल्लो उदाहरण हो नि त। हामीले सुनेको हिल्टन होटल पनि गैर कानुनी रूपमा बनाइएको छ। त्यसलाई छुन सक्छ कि सक्दैन त नगरपालिका? अघि जुन फुटपाथको हामी कुरा गऱ्यौँ, हामीलाई मात्रै लखिटो, ठुलोलाई त केही पनि गर्दैन भन्ने दृष्टान्त त यहाँबाट आएको छ नि त। र यो हिल्टन होटलको निर्माण प्रक्रिया भर्खरकै हो। कत्रो छ त हिल्टन होटल? त्यत्रो होटल बिच सडकमा बनाउनै पाइँदैन मैले देख्दा। भुइँचालो आयो भोलि क्षति भयो भने त वरिपरि सबै जान्छ त। त्यसकारण एज ए होल जुन डेभलपमेन्टको चाहिँ मोडल छन् हाम्रो नेपालको, त्यो मोडलमै हामीले पुनर्विचार गर्नुपर्छ। जुन सहरीकरणको नाममा प्लटिङको जुन एउटा आतङ्क आइराखेको छ त्यसलाई अविलम्ब रोक्नुपर्छ क्या। इतिहासबाट नसिक्ने, इतिहासबाट नसिकेर कहाँ हुन्छ बाबा? अब राजधानी ड्यामेज भयो नि, अब यो राजधानी हुनसक्छ त यो? अब म प्रधानमन्त्री भयो भने डे वानमै यहाँबाट राजधानी हटाइदिन्छु। यस्तो पनि राजधानी हुन्छ भने ल सुरक्षा चाहियो, केही ढिलो चाँडो इत्यादि मुभ गर्नु पर्यो, भोलि हेड अफ the स्टेटलाई रेस्क्यु गर्नुपर्ने भयो, आतङ्क फैल्यो इत्यादि भयो भने कसरी हामी त्यसलाई त्यो संरक्षण गर्न सक्छौँ? के उपाय छ यहाँ? केही पनि उपाय छैन नि यहाँ। यस्तो पनि कुनै राजधानी हुन्छ? यसको कुरूपता ल हेरौँ त, न गुणस्तरमा जोड दिएको छ, न पानीको व्यवस्था भएको छ, न स्ट्रक्चरल डिसिप्लिनहरू छन्। हेर्नु त कस्तो छ यो त। यो त यसको जिम्मेवारी त नगरपालिकाले लिनु पऱ्यो नि त। स्कुलहरू अब ल हेर्नु, बागबजारमा त्यो मोडल कलेज, त्यत्रो कलेज बिच सडकमा हुनसक्छ? ऊ त्यहाँ ट्रिनिटी हेर्नुहोस्, त्यस्तो पनि हुन्छ। त्यति बेर राजाले चाहिँ किर्तिपुरमा लगेको कारण अहिले म फर्केर हेर्छु, कारण त्यो रहेछ नि त। अब त्यति बेर दरबार हाई स्कुल, वीर हस्पिटल पनि त्यहाँ बनाएको कारण के रहेछ अहिले बुझिन्छ नि त। किनभने सहरभित्र छ, सहरभन्दा बाहिर ल्याएको हो त्यो। एक कुरा यो भयो। त्यसपछि मनोहरा दरबार भन्थे। मनोहरा दरबार भन्ने कसको भन्नु त? जितजङको, जङ्गबहादुरको छोराको। थापाथली दरबार भनेको तल छ, जङ्गबहादुरको दरबार कहाँ थियो त?
थापथलीमै त्यो पुरानो राष्ट्र ब्याङ्क।
ल उनीहरू बाहिर बाहिर बस्थे उनीहरू। यो रहेछ नि त कारण त। अहिलेका जुन दरबारहरू तल पुलचोकमा दरबार भयो, तल सिरी महल भन्छन्, कुनै के रवि भवन भन्छन् पर एउटाको, त्यो त राणाको दोस्रो तेस्रो फ्यामिलीको हो क्यारे त्यो रवि भवन भन्ने चाहिँ। कारण यो रहेछ नि त। अब अहिले अब सिंहदरबारलाई उनीहरूले असन बनाइसके, घरै घर सिंहदरबारभित्र। अब सिंहदरबार त्यसो गर्न पाइन्छ? त्यसभित्र त थप घर बनाउनै पाइँदैन, त्यो त पुरातात्विक स्थल हो त्यो। तर कोही केही मान्दै मान्दैन। त्यस कारणले यसमा चाहिँ नगरपालिका एकचोटि किर्तिपुर नगरपालिकाले त्यो देखाउन खोजेको त्यो रवैया, किर्तिपुर जुन युनिभर्सिटीको कम्प्लेक्स छ त्यहाँभित्र बनाउने घरहरू पनि नगरपालिकासँग स्वीकृति लिनुपर्छ भन्ने अडङ्ग ढालिदियो नगरपालिकाले र कुटपिट गर्नमा उत्रे किर्तिपुरका जनताहरू। अब के गरी समस्याको समाधान गर्ने भनेपछि किर्तिपुरकै एउटा आदिवासीलाई पिकअप गरेर भिसी बनाइदिने, त्यसपछि किर्तिपुरीहरू चुप लाग्छन्, कथा अन्त्य हुन्छ भन्ने भयो। एउटा आदिवासीलाई ल्याएर भिसी बनाइदिए। 4 वर्षमा त्यसले किर्तिपुरको नाक त राख्यो, भिसी त भयो आदिवासी तर्फबाट, तर विश्वविद्यालयलाई रसातलमा पुर्याइदियो। त्यसको फल अहिले भोग्दैछन् त्यहाँका मान्छेहरू। युनिभर्सिटीको फल त अहिले आइरहेछ नि, सारा अस्तव्यस्त भयो, लेखन पढन केही रहेन, अध्ययन अध्यापन अनुशासन केही पनि छैन। एउटा डिपार्टमेन्टको हेडको नियुक्तिको नाममा उनीहरू चाहिँ त्यहाँ चाहिँ फतवा जारी गर्छन्, भिसीकै भागाभाग छ। त यो सब कुरा त हामीले टोटालिटीमा हेर्नु बुझ्नु पऱ्यो नि त। त्यो अनुसार चाहिँ भन्नु पऱ्यो, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरा हो। अब एक्लै एक्लै एउटा पिस पिस एक ठाउँ एक ठाउँ एउटा ऊ त्यही भनौँ न, अब यिनी बालेन शाहले चाहिँ त्यो टुकुचा तोडे होइन। अब के तोडेर के हुन्छ भने नि मुख्य कुरा त बनाउनु पऱ्यो नि। त्यस कारण अहिलेको यो काठमाडौँको भनेको चाहिँ नवनिर्माणको प्रश्न हो म भन्छु नि, यो पुनर्निर्माणको प्रश्न होइन, हो नवनिर्माणकै प्रश्न हो। यसलाई एउटा नयाँ नै बनाउनु पर्ने हुन्छ। यसलाई त्यो नयाँ बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो, सबभन्दा पहिला पुराना कामहरूको समीक्षा गर्नु पर्यो। त्यही पनि जुन टुकुचाको मैले कुरा गरेँ, त्यो टुकुचा वीर शमशेरका पालाको भन्ने छ। त त्यति बेलाको नियम कानुन अनुसार त्यति बेलाका शासकलाई रिझाएर उनीहरूले त्यो काम गरे। अहिले पनि त्यो काम मान्छेले गरि नै राखेका छन्। त्यसकारण केस वाइज हेर्ने होइन, रिस रागबाट हेर्ने होइन, विधिको शासनमा नियम कानुन अनुसार र समष्टिगत होलिस्टिक एप्रोचमा जानु पर्यो कि। अहिले हेल्थमा पनि त्यही भन्छन् क्या, तपाईँले चाहिँ डाक्टर कहाँ जानुभयो भने तपाईँले केयुबी भन्छ, किडनी युरिनरी ब्लाडर भने जस्तो होल बडी भन्छ, तपाईँलाई होल बडी चेक गर्छ, होलिस्टिकली तपाईँलाई हेर्छ। तपाईँको कानको समस्या, अब एकजना मेरो साथी थियो लन्डनको, ऐया कि ऐया भन्ने दाँत घोचिरहने, तपाईँको मेरो दाँत दुख्यो भने दाँत दुखेको छ यहाँ, दाँतमा गयो जहिले पनि दाँत घोचिरहेछ, दाँत घोचिरहेछ, पछि त त्यो समस्या कानमा रहेछ। होलिस्टिक भने चाहिँ त्यो हो। अब तपाईँको समस्या चाहिँ कानमा छ, तपाईँ ट्रिटमेन्ट दाँतमा गर्नुहुन्छ, अनि तपाईँ कहिले निको हुनुहुन्छ? गर्दा गर्दै गर्दा गर्दै भरे त के हुन्छ, दाँतमा क्यान्सर हुन्छ। अनि त्यो किनभने कानको जरोबाट चाहिँ रोग बढ्दै बढ्दै दाँतमा आइसकेको हुन्छ। त्यस कारण होलिस्टिक हेर्ने आजभोलि युरिन, ब्लड इत्यादि हामीले देख्दाखेरि चाहिँ खर्च गरायो भने जस्तो हुन्छ नि त, तर डाक्टरको बाध्यता चाहिँ त्यो हो क्या, उसको समस्या कहाँ छ कहाँ छ। तपाईँ हाम्रो डाक्टर उपेन्द्र देवकोटाको मृत्युलाई र उहाँ क्यान्सरसँग हारेको कुरालाई म ठुलो घटनाको रूपमा लिन्छु क्या, किनभने उहाँ टाइगर जस्तो डाक्टर हुनुहुन्थ्यो, उहाँले पनि मृत्युवरण यति समयमै गर्नुपर्छ असमयमा भन्ने म कहिले पनि सोच्दिनँ थिएँ क्या, तर उहाँ चाहिँ अचानक चाहिँ आक्रान्त हुनुभयो। त्यो रोग कसरी पत्ता लागेको थियो भन्नेमा पनि एउटा किस्सा छ। उहाँको एउटा साथी थियो लन्डनबाट आएको, उहाँहरू गोर्खा दरबार हेर्न उक्लिँदै हुनुहुन्थ्यो। उहाँको हिँडाइको चाल देखेर त्यो डाक्टरले तपाईँलाई केही समस्या हुनुपर्छ भन्ने लख काट्यो। त्यो हिँडाइको चाल हेरेर भरे जाँच्दाखेरि उहाँमा क्यान्सर फेला पऱ्यो। हिँडाइबाटै थाहा पायो त्यो डाक्टरले। डाक्टर हुन्छ नि त। अब यहाँ डाक्टरको विधि के छ, अब भोलि आउनुहोस्, आठौँ दिनमा आउनुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, गर्दा गर्दै त्यो बिरामी आर्थिक रूपमा पनि सकिन्छ, व्यथाको रूपमा त सकिनु छँदैछ उसलाई। त्यस कारणले हाम्रो जुन एउटा ट्रिटमेन्टको विधि भयो विश्वसनीय भएन नि त। त्यस कारण मान्छे यहीँका मान्छे पनि त ट्रिटमेन्ट गर्न इन्डिया भएन भने थाइल्यान्ड जान्छन्, सिङ्गापुर जान्छन्। हाम्रै यी गिरिजाबाबु सिङ्गापुरै गरे, शेरबहादुर यसो केही भयो सिङ्गापुरै जान्छन्। कोही गर्छ र ट्रिटमेन्ट यहाँ? अहिलेसम्मको रेकर्डमा 47 सालदेखि यता वीर अस्पतालमा एउटा नेता पनि ट्रिटमेन्ट गर्न गएको छैन अहिलेसम्मको रेकर्डमा। त्यसपछि को जान्छ त्यहाँ? अब
भिआइपी कक्ष चाहिँ छुट्याएर राखिदिएको छ त्यहाँ।
कोई पनि जाँदैन कहिले पनि। त्यो थुन भिआइपीको भन्ने थुनेर राखी छोड्ने। त राजा चाहिँ कहिलेकाहीँ नाटक भए पनि देखाउँथ्यो क्या, कहिलेकाहीँ मिलिट्री हस्पिटल जान्थ्यो, रानी कहिलेकाहीँ मिलिट्री हस्पिटल गइन् भन्ने हुन्थ्यो। त्यो त देखाएको उनीहरू एउटा ढाडसको लागि। त्यस कारणले केही गर्नुपर्छ के। तर हामी चाहिँ त्यो सब कुराहरूबाट चुक्दै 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 गएपछि हामीलाई हाम्रो सिस्टममा भरोसै छैन, हाम्रो एजुकेसन सिस्टममा भर छैन, हाम्रो चाहिँ हेल्थ सिस्टममा भर छैन। अब अघि तपाईँले भन्नुभयो अब मल्लो वर्गलाई चाहिँ आरक्षण दियो, तल्लो वर्गलाई मात्रै पेलियो जुन भन्ने कुरा उठाउनुभयो, यसको आधार त्यो थियो। किनभने उनीहरूका लागि स्कुलहरू पनि अलग छन्। यो घुसिया भ्रष्टहरूका पढ्ने धनी मानी भन्ने हुन्छन् नि, लुटाहरूका छोराछोरी पढ्ने स्कुलहरू अलग्गै छन्, उनीहरूको अलग्गै विदेशी युनिभर्सिटीसँग चाहिँ एफिलिएसन पनि हुन्छ। अमेरिकी राजदूतावास त्यहाँ भिसा दिनको लागि तत्पर हुन्छ। अरू राम्रा मान्छे गयो भने हुँदैन, तर तुरुन्त यो ब्याङ्क ठग्ने, यी उस्तै अमेरिकामा गएर स्वास्नी मार्ने टाइपका पनि अमेरिकी आर्मीमै लगेर हुल्दिन्छ, अनि मान्छे मार्ने वातावरण त्यहाँ खडा गरिदिन्छ। अब यो त हामी यो वर्गीयता त हुन्छ हुन्छ नि, यसमा हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ। तर खालि एउटा आवाज उठाइदिने हो, आवाज उठाउँदा पनि किन बोलिदियो भन्ने होला फेरि उल्टो।
पनि यस्तो भनिदिने ल भइहाल्यो भन्ने कुरामा काम गर्छ कि के लाग्छ डाक्टर साहब?
होइन, यो त अब गणितले सेट हुने कुरा हो। अब उहाँहरूको जीवन रहेसम्म संशोधन हुँदैन भन्ने ध्वास उहाँहरू दिँदै नै रहनुहुन्छ, तर त्यो गणित अगाडि बढ्यो भने उहाँहरूको धम्कीले काम दिँदैन। उहाँका धम्क्याएर गरी खाने दिन मेरो विचारमा गए।
प्रचण्डको दिन सकियो।
धम्क्याएरै उहाँहरू यहाँसम्म आउनुभयो नि त होइन। 83 जना सांसदै हुनुभयो, धम्क्यारै हुनुभयो, मन्त्री हुनुभयो, सारा गर्नुभयो, 200वटा गाडीहरूलाई चाहिँ वैधता दिनुभयो, सबै त धम्क्यारै गर्नुभयो। आजसम्म जे पनि गर्नुभएको छ उहाँहरूले धम्क्यारै गर्नुभएको छ होइन। तर अहिले चाहिँ के भयो भने उहाँहरूले नै बनाएको विधानअनुसार गणितले चाहिँ निदो गर्ने भयो। र तपाईँले लेखा समितिको कुरा हिजो सुन्नुभयो, लेखा समितिको अध्यक्षले पेलेरै लग्यो भने त त्यहाँ पनि त माओवादी छ नि त, रोकेको भए भइहाल्थ्यो नि त। त्यस कारणले अहिले गणितले चाहिँ निदो गर्ने यस्तो एउटा परिस्थिति उत्पन्न भएको छ। अहिले चाहिँ उहाँहरूले भने जस्तो स्थिति छ होला भने जस्तो मलाई लाग्दैन। तर यो कुरामा चाहिँ हामी पनि माओवादीसँगै छौँ। त्यो के भने जथाभावी संशोधन गर्न सम्भव छैन, मिल्दैन।
संविधान संशोधनका जे खालका कुराहरू यो बिचमा आएको थियो, प्रचण्डको जुन अभिव्यक्ति आयो र सँगै अर्को पनि जोडिएको कुरा अहिले तातेको बहस चाहिँ प्रधानमन्त्रीले पनि अब महिला प्रधानमन्त्रीका विषय उठान गर्नु, उता आर्जु राणाले उताबाट फर्केर आइसके पछाडि र त्यहाँ पाएको सम्मानले गर्दा प्रचण्डको अभिव्यक्ति एमालेको मथिङ्गल हल्लिसक्यो भन्नु र त्यस लगत्तै प्रधानमन्त्रीले म नै महिला प्रधानमन्त्री बनाउने सोचिरहेको छु भन्नु, काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई अब तपाईँको नेतृत्व पुगो, सरकारमा लिड गर्न पुगो भन्ने कोणबाट आवाज त्यहाँ चाहिँ केन्द्रीय समितिमा आउँदै गर्दाखेरि कतै आर्जु राणाको बाटो पो त्यसरी खुल्ला हुन्छ अथवा विद्या भण्डारीले पनि जुन हिसाबले राष्ट्रिय राजनीतिमा मरिहत्ते गरिरहनु भएको छ त्यता आउने देखिन्छ। डाक्टर साहब, संविधान संशोधनको विषय चाहिँ प्रचण्डले कसैले गर्न सक्दैन भन्नेको अर्थ त्यो थाती राखेर सरकारै तलमाथिबाट घाडाघुडुक भएर यो बाटोतर्फ जान लागेको त होइन डाक्टर साहब राजनीति?
अनि अब गयो भने पनि त्यसको के तात्पर्य हुन्छ, त्यसको केही पनि अर्थ हुँदैन। रामेको ठाउँमा श्यामे आउँछ, त्यो कुनै प्रश्न नै हुँदैन। त्यसकारण मैले पनि सुनिरहेको छु, अब यिनीहरूका सम्बद्ध सूत्र, यिनीहरूका परिवारका सदस्यहरू, अब अरू त जिउँदा लासै भए त्यहाँ, अरूको त के कुरा भयो। यता शेरबहादुर स्वास्नीको कुरा आयो, उता प्रचण्डको छोरीको कुरा आयो, उता केपी ओलीको सालीको कुरा आयो, त्यहाँ त सबै जिउँदा लास जस्तो देखिए होइन। तर हाम्रो भनाइ चाहिँ के भने ल यिनीहरूको एउटा सरकार गयो अनि के हुन्छ त फेरि त्यसपछि? यस्तो कुरा नगरेर बरु राजनीतिक स्थायित्वको बाटोमा लागिदिनु सबैको लागि राम्रो हुन्छ। त्यो सन्दर्भमा नै संविधान संशोधनको कुरा पनि आइराखेको छ, किन राजनीतिक अस्थिरता भयो भन्ने कुरा। अब मैले चाहिँ भनेको के भने राजनीतिक अस्थिरताको जड चाहिँ संविधान होइन, यो प्रवृत्ति हो भनिरहेको छु मैले चाहिँ। त्यसकारण संविधान संशोधनको प्रश्न नै होइन अहिले। अघि पनि मैले भन्न खोज्दै थिएँ, संविधान संशोधन चाहिँ यिनीहरू एक पक्षको चाहनाबाट हुने कुरा होइन। त्यो चाहिँ सहमतिको दस्तावेज भएको हुनाले सहमतिबाट मात्रै त्यस्तो कुरा हुन्छ म भन्न खोज्दै थिएँ। तर गणित यसमा चाहिँ प्रयुक्त हुने हुनाले गणितलाई प्रयोग गरेर उनीहरू अगाडि बढे भने त लेखा समितिको मैले जो दृष्टान्त दिएँ त्यहाँ चाहिँ त्यो बिजुलीको महसुल उठाउनेमा मात्रै निर्णय गरौँ, अरू कुरा छोडिदिउँ भन्ने पक्ष होइन। यस बापत किन यति लामो समयसम्म रकम उठान गरिएन, निजलाई पनि भन्नु पऱ्यो कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नेका बिचमा चाहिँ त्यो द्वन्द्व भयो। आखिरी बहुमतले काम गर्यो, त्यहाँ गर्यो वा गर्छ उनीहरूले, हा हो डाङ्डो
पदाधिकारीबाटै उठाउनुपर्छ, 3 महिनाभित्र नउठाए भन्ने एउटा पक्षको आवाज आइरहेको छ फेरि।
बस बस। पदाधिकारीबाट भन्ने कुरा त के भएर त्यसो भने अब बालुवाटार मास्यो होइन, राजनीतिले मासेको कोबाट उठाउने त, एनसेल कोबाट उठाउने त, त्यस्तो बेतुका यस्तो कुराको त अब कसैले सुन्दै सुन्दैन होइन। मुख्य कुरा चाहिँ जुन विशेषाधिकार हुन्छ उनीहरूको, महाअभियोगको होस्, यस्तो खालको होस्, अख्तियारको होस्, भ्रष्टाचारको होस्, जस्तो उनीहरूले नै कुरा उठायो नि त, अख्तियारमा पर्ने बित्तिकै अथवा महाअभियोग दर्ता हुने बित्तिकै जागिर जाने भन्ने यिनीहरूको अभ्यास रहेछ। अब यसो गर्दा त उनीहरूकै जागिर जान थालेपछि उनीहरूलाई अप्ठ्यारो पर्यो, त्यसलाई रोक्नुपर्छ भन्ने भयो। यो भ्रष्टाचारको 5 वर्षे समय सीमाको कुरा गरे, त्यसमा उनीहरूले जद्दोजहद गरेपछि 10 वर्ष भन्नेतिर जाँदैछन्। रवि लामिछाने म हुनै दिन्न भन्दैछन्। अब कति लाजमर्दो कुरा छ त। अब रवि लामिछानेले चाहिँ भ्रष्टाचार हुनै दिन्न भन्नुपर्ने, यिनीहरू चाहिँ भ्रष्टाचारलाई वैधता दिने बाटोमा लाग्ने भनेपछि अब अरू अरूले चाहिँ संविधान संशोधनको विषय उठाइराखेको होइन, राप्रपा इत्यादिले संविधान संशोधनको कुरा उठाइराखेको नि, अब यिनीहरू नै अगाडि बढेर चाहिँ संविधान संशोधनको कुरा गर्न थाले। अब म जनताको तर्फबाट के भन्छु भनेदेखि हाम्रा पनि एजेन्डाहरू छन्, त्यसो भने त्यहाँ हाल्नु पऱ्यो। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा त्यो हामी जनताको तर्फबाट हाल्न चाहन्छौँ। अब राप्रपाले हिन्दू राज्यको कुरा हाल्न चाहला राप्रपा नेपालले राज संस्थाको कुरा हाल्न चाहला, चित्रबहादुर केसीले सङ्घीयताको विरुद्धमा हाल्न चाहला, अनि यो त पहिरो हुँदैन। यो संविधान संशोधनको कुरा भनेको यो संविधानमा पहिरो चलाउने कुरा हो। यिनीहरू के संविधान मास्न चाहन्छन्? यो हिसाबले त यिनीहरू प्रतिगामी रहेछन् भन्नुपर्ने हुन्छ। हिजो यस्तो कुरा गर्ने उनीहरू प्रतिगामी भन्थे, कृष्ण पहाडीले ठिकै भनिरहेको छ, प्रतिगामी भने चाहिँ यिनीहरू हुन्। यिनीहरूको आचरणले प्रतिगमन हुन्छ, ज्ञानेन्द्रको कारणले कुनै प्रतिगमन हुँदैन भन्छन् नि, त्यो एकदम ठिक कुरा छ नि त। त्यस कारण उनीहरूको अलिकति पनि बुद्धि छ भने यस्तो कुरा नगर्नु, त्यो उनीहरूको लागि राम्रो हुन्छ। अब गर्छन् भने त अब लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, अब काँध त हाल्न सकिँदैन। खुसी गरून्, तर यो संविधान संशोधनको कुरा होस्, यो राजनीतिक सरकार विरुद्धको कुरा होस्, यो सरकार गइहाल्छ भन्ने कुरा होस्, आइहाल्छ भन्ने कुरा होस्, यो उनीहरूको लागि नै प्रत्युत्पादक हुन्छ, यो उनीहरूलाई नै घाटा गर्ने कुरा हो।
यो संसदीय समितिमा चाहिँ जुन खालको त्यहाँ रस्साकसी देखियो राख्छ, अघि चर्चा पनि गरियो, माथि केन्द्रमा टाउकोमा शीर्ष नेताले एउटा निर्णय गरिदिन्छ, ल उठाउनु भए उठाउनु, नउठाउनु नउठाउनु, एक खालको बनाइदिन्छ। तल ती सांसदहरू चाहिँ समितिमा त्यहाँ उस्तै परे कुटाकुट शैलीले प्रस्तुत भइरहेको जस्तो देखिन्छ। त्यसको कुनै तुक छ राख्छ?
अनि तुक छैन, तर संसदभित्र यस्तो जद्दोजहद त हुन्छन् नि, कुटाकुटै हुन्छ, हात हालहाल हुन्छ होइन। अब अन्तर्वार्तामा त हुन थालेको देख्छौँ हामी, भनेपछि यो अनुपयुक्त हो, त्यो मैले माने। तर मान्छेका मानवीय प्रवृत्तिहरू त अब ऊ बाँचुन्जेलसम्म रहिरहेका हुन्छन् र उसले त्यो हरकत चाहिँ देखाइ नै रहन्छ, यसको केही उपाय छैन।
समितिकै त्यही लेखा समितिकै सभापति भएन, सभापति चेन्ज गर्नु पर्यो। यो चाहिँ कि माओवादी रासोपा यी खालका, रासोपा र माओवादीको यी खालका तर्कमा चाहिँ एमालेका सांसदले त्यसो भए तिमीहरू राष्ट्रिय सभाको अध्यक्ष उपसभामुख छोड भन्न थाले आज।
अब यो मैले लेख्दा मिल्दैन, किनभने लेखा समितिको चाहिँ प्रतिपक्षलाई दिने चलन छ। यो छोड नछोड होइन, मुख्य कुरा सही अभ्यास गर्ने कि नगर्ने भन्ने हो। संविधान संशोधन असंशोधन होइन, प्रणालीमा समस्या नै होइन नि, आचरण र संस्कारमा म समस्या हो भन्छु नि। अब अहिले उनीहरूले चाहिँ त्यसो भने हामीलाई त्यसो भने अध्यक्ष फेर्नु पर्यो भने, अब एमाले के भन्नु, त्यसो भने हाम्रो यो शर्त छ भन्छ। तपाईँले राष्ट्रिय सभा भनेको सन्दर्भमा हिजो राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पनि एमाले त्यसो भने हामीलाई अलिकति भाग दियो अनि हामी चाहिँ टिआरसी भने। अब अहिले त त्यो बिनै टिआरसी पनि गरे, माओवादीले अध्यक्ष पनि हत्यायो, तर प्रचण्डले कुर्सी गुमाउनु पर्यो। हरेक कुरामा बट if हुन्छ। रवि लामिछानेले भने जस्तो no but if clear cut त हरेक कुरामा त हुँदैन। अब रवि लामिछाने पनि नो बट if भन्दैछन्, अब बट if लागेर चाहिँ फेरि के अरे चितवनको कालो छिडीमा लगेर ठुस्दियो भने
त्यो सम्भावना प्रारम्भिक रूपमा जे खालका उहाँका अभिव्यक्ति आएका छन्, हुन त उहाँले चुनौती दिइराख्नु भएको छ चितवनतिरै पुगेर, मलाई अहिलेसम्म प्रमाण छ भन्नेले खोइ प्रमाण पेस गरेको भनेर उहाँले आफूसँग त केही पनि छैन, थाहा छैन, मलाई जानकारी छैन भनिदिइहाल्नुभयो। कुन रूपमा जान्छ डाक्टर साहब अब त्यो चाहिँ?
होइन, यो मैले देख्दाखेरि स्टन्ट जस्तो नै लाग्छ, किनभने पीडितहरू पनि मुख्य रूपमा आइरहेको पाइँदैन होइन। अब भरपर्दो डकुमेन्ट पनि यिनीहरूले देखाउन नसकेको हो कि भन्ने छ। मैले त पहिला पनि भनिसकेँ, पहिलो दिन नै रवि लामिछानेलाई हातकडी लागिसक्नु पर्ने हो, उनीहरूका विगत स्ट्यान्डहरूलाई हेर्ने हो भनेदेखि। अब के भइरहेछ, के प्रमाणहरू छन्, के आधारमा उनीहरू बोलेका हुन्, त्यो चाहिँ उनीहरूले पुष्टि गर्नुपर्छ। मैले भने यदि पुष्टि नगर्ने भने यो त व्यक्तिको व्यक्तित्वमाथि अपूरणीय क्षति हुन्छ, अर्काको व्यक्तित्वलाई यसरी हिलो छ्याप्न त पाइँदैन। तर यिनीहरूले यो गरिआएको छ। हामीले अनेक सन्दर्भमा भन्यौँ, यो बालुवाटारको सन्दर्भमा पनि भन्यौँ, महराको सन्दर्भमा पनि भन्यौँ होइन। अब महरालाई पेल्दै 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 आखिरी त समाप्तै बनाइदियो नि त होइन। त यो तरिकाले व्यक्तित्वलाई विनष्ट गराउनु मैले देख्दा आफैमा ठिक हुँदैन। अब कसैले गल्ती नै गरेको छ भने त अब अपराधीलाई त हामी प्रतिरक्षा गर्न सक्दैनौँ। अब के हो मुख्य कुरा, अब के आधारमा चाहिँ यी कुराहरू हिजो उठाएको हो काङ्ग्रेसले, अब यसको वास्तविकता के हो? म चाहिँ खालि पीडित कन्सर्न हुन्छु, बचतकर्ताको सम्पत्ति विचलित हुनु हुँदैन, मलाई चाहिँ यहाँ मात्रै भन्नु छ। अब को जेलभित्र हुन्छ, को जेल बाहिर हुन्छ, को अर्थमन्त्री हुन्छ, को गृहमन्त्री हुन्छ, हामी देखिरहेछौँ। बालुवाटारको सबै फाइल मिलाउने लाउने लगेर न्यायाधीश बनाइदिए। त्यो राजनीतिक रूपमा व्यवस्थापन गर्ने पोलिटिकल कमिसार अहिले नै अर्थमन्त्री छन्। भनेपछि मिनबहादुरलाई के कारवाही गरेर हिँड्छौ केटा हो भनिदिएको मैले चाहिँ।
बचतकर्ताको सम्पत्ति त कसरी फिर्ता होला र डाक्टर साहब? जीबी राईले खायो भन्ने छ, जीबी राई उहाँ श्रीमतीसँग मलेसियामा आनन्दले समुद्री तटमा रिल्याक्स गरेर बसिरहेका तस्बिरहरू सार्वजनिक भइरहेका छन्, त्यहाँबाट ल्याउन सकिँदैन भन्न थालिसक्यो।
अब त्यसो भने त झन् मैले झन् के गर्न सकौँला,
प्रहरी नै पुग्यो भन्दै थियो अलि अगाडि, गृहमन्त्रीसँग संवाद भयो पनि भन्छन्। अब अघिल्लोचोटि नै डाक्टर साहबले भनिदिइराख्नु भएको छ पटक पटक कि 1000 जना रोजगारी दिएर ऊ त्यहीँ बसिरहेछ भने पछाडि उसलाई अनि त्यो सरकारले त्यो देशले यता सुपुर्दगी गर्नलाई जब सन्धि नै छैन त्यो सम्भावना हुन्छ र डाक्टर साहब? अब जीबी राई ल्याउने सम्भावना
त्यो म केही भन्न सक्दिनँ। किनभने हिजो रवि लामिछाने पनि तपाईँ के के भन्थे तपाईँ सुनि नै रहनु भएको छ।
आकाश पाताल जहाँबाट भयो नि खोज्छु भन्थे उनी,
अहिले अब रवि लामिछाने नै रमेश लेखकले नल्याएको भन्छन्। यस्ता निर्लज्ज भए ठाउँमा त हामी के गर्न सक्छौँ र? हामीमाथि उल्टो प्रश्न उठाइदिन्छन्, किनभने त्यस्ता डेढ अक्कलेहरू बजारभरि छ्यापछ्याप्ती छन्। हिजो एउटा कुरा भन्थे, रवि लामिछानेकै पार्टीका मान्छे के के भन्थे त? हिजो हामी सरकारमा छैनौँ भन्थे, पछिबाट हिजोको सरकारले गरेको भन्न थाले। अब अहिले देखिरहनु भएको छ रमेश लेखकले किन ल्याउन नसकेको, भगाएको भनिदिन्छन् होला भोलि। अब यस्ता चाहिँ नकचराहरू भए ठाउँमा त।
भगाएको त भनिदिनै सकेका छन् अघिल्लो सरकारले।
अनि
डाक्टर साहब एउटा विषय चाहिँ डाक्टर साहब, प्रचण्डको त्यति बेलाको त्यो सरकार हुँदै गर्दा रवि लामिछानेकै विषय पनि संसदमा बोल्न पाऊँ भन्दै त्यो सरकार बनेदेखि नै सडकतिर पनि आवाजहरू उठ्थे, अनेकन हुन्थ्यो, के के हुन्थ्यो, सहकारी पीडित भन्दै सडकतिर आउँथे, अनेक गर्थे। अहिले त फेरि ती सबै विषय साफसुप्प शून्य जस्तै भयो त डाक्टर साहब, कुनै पनि विषय अहिले बाहिर आउँदैन नि, किन त्यस्तो भयो?
त्यसैले मैले पीडितहरू अगाडि आउनुपर्छ भनेको कुरा यो हो नि त। मैले त्यो नबुझेर भनेको होइन क्या। किनभने यहाँ के जस्तो अब हिजो यिनीहरू मिटर ब्याजी मिटर ब्याजी भन्थे, त्योभन्दा अगाडि उखु उखु कृषक उखु कृषक भन्थे, एकपल्ट चाहिँ लघुवित्त लघुवित्त भन्न थाले। अब यी सब पोलिटिकल स्टन्ट हो कि के हो भन्न नै कन्फ्युज भयो। किन म पहिलेदेखि के भनिरहेको थिएँ नि, यो सहकारी इत्यादिको पनि जुन लिने दिने चाहिँ विधि र प्रक्रिया हो, त्यो लिने दिने विधि र प्रक्रियाको पनि त एउटा तौर तरिका पद्धतिहरू हुन्थ्यो होला नि त। एकजनाले त 1 अरब लैजा भन्दा त जान्दैन, त्यो निजी कारोबारको कुरा त होइन होला नि त। त्यस कारण मलाई हिजोदेखि यसमा आशंका थियो। अब पीडितहरू नै बाहिर नआउँदासम्म यसमा केही पनि भन्न सकिँदैन क्या। पीडित चाहिँ लामबद्ध हुनु पर्यो आधिकारिक ठाउँ, जस्तो पोखरा के के भन्थे नि त यिनीहरू, पोखराबाट यस्तो आयो अरे भन्थे, नेपाल प्रहरीले होइन भन्यो।
उता बुटोलतिर आन्दोलन हुन्थ्यो, पोखरातिर जुलुस निक्लिन्थे, अहिले काहीँ कतै केही पनि छैन। फेरि
अब भनेपछि त यो त शङ्कास्पद विषय बन्यो। त्यसकारण पीडितहरूको चाहिँ एउटा नेटवर्क बन्नु पर्यो र ती कुराहरू सार्वजनिक हुनु पर्यो, त्यसको आधारमा हामीले बोल्न सक्ने हुन्छ। होइन भने त अब एउटा गृहमन्त्री हुन्छ, उसलाई प्रहार गर्छन्, ऊ निस्किन्छ, अर्कोलाई प्रहार गर्छन्, अनि त्यो त समाधानको उपाय त भएन नि। त्यो भएको हुनाले पीडितहरू नै बाहिर नआउँदासम्म मलाई लाग्छ हामी यसमा केही पनि भन्न सक्दैनौँ।
पीडितहरूको पाटोमा अब कुन रूपमा अगाडि आउलान्, तर यी विषय प्रश्न छँदैछन् डाक्टर साहब। यो जुन विभिन्न जिल्ला जिल्लामा अथवा भनौँ न अहिले सङ्घीय राज्य भइसके पश्चात मुख्यमन्त्रीहरूले चाहिँ काठमाडौँ आते जातेको हवाई भाडामा मात्रै लुम्बिनीवालाले 45 लाख रुपियाँ, कोशीमा पनि यस्तै खालका कुराहरू, उनीहरू त्यहाँ बसेर सरकार चलाउँदा काठमाडौँ आउने र त्यसको हवाई भाडा मार्फत भनेर भटाभट यो खालको लुट सङ्घीय राज्यमा किन यो बढ्ता डाक्टर साहब? यो चाहिँ पैसा यो हदसम्ममा हवाई भाडामा मात्रै यसरी खर्च किन भइराखेको छ?
अब हवाई भाडामा मात्रै किन भन्ने त प्रश्नै आएन, किनभने उनीहरू हवाई साधन नै प्रयोग गर्छन् होइन। अब यो प्रश्न कस्तो हो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा भयो। अब अहिले चाहिँ योभन्दा पनि डरलाग्दो कुरा, तपाईँले यो राष्ट्रिय परिचय पत्रमा 16 अरबको चाहिँ लोन लिएको रहेछ यिनीहरूले। त्यो लोन पनि यिनीहरूले जबरजस्ती लिन लगाएको कुनै संयन्त्रले भन्ने छ। यो अन्तर्राष्ट्रिय माफियाहरू नै यसमा जोडिएको होला। अब हवाई भाडाको तपाईँले चिन्ता व्यक्त गर्नुभयो, जेमा त्यो हवाई भाडा तिर्नुपर्ने हुन्छ त्यो नेवानी नै सकिसकेको कुरा त्योभन्दा पनि चिन्ताको विषय भयो।
ग्राउन्डेड भएर बसो, यात्रु नै अलपत्र पारो मलेसियातिर, एउटा इटालीतिर लगेर थन्क्याए भन्ने छ, त्यो पनि चाडबाडको मुखमा।
त हो भने तपाईँ 45 लाखको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ त 45 करोडको क्षति होला नेवानीलाई त। राष्ट्रिय अपराधीहरू हुन् क्या बाबु यिनीहरू। यिनीहरूका चाहिँ झोले कार्यकर्ता झोले कार्यकर्ता भन्छन् नि, युवा भन्छन्, तिनीहरूले आवाज दिनुपर्नेमा उनीहरू पनि बिचरा किन यति मौनतामा छन्, किन यति लाचार छन्, त्यो चाहिँ म बुझ्दिनँ। अब उनीहरू त मुख्यमन्त्रीलाई हप्ताको एकचोटि यहाँ आउनुपर्छ, सबैको घर यहीँ हुन्छ, त्यसलाई चाहिँ प्रमोसन गर्नेतर्फ केन्द्रीय सरकार देखिन्छ, उनीहरूको लागि मुख्यमन्त्री आवासै त्यहाँ खडा गरिसकेको भन्ने कुरा तपाईँले सुन्नु नै भएको होला।
स्विमिङ पुल सहितको अलि अब अन्तिम डिजाइन बाँकी छ भन्ने छ।
अनि यसमा चाहिँ किन भन्ने प्रश्नै आएन नि, उनीहरूको त मस्तीमा। त्यसै मैले भने नि, तलबाट कमाएर यहाँ घर हाल्ने कुरा कम्प्लिट रोक्नुपर्छ। कसैले त्यस्तो किसिमले चाहिँ घर हालेको छ भने त्यो चाहिँ कानुनी दायरामा आउनुपर्छ। कसैले पनि काठमाडौँमा घर घडेरी गर्न सक्दैन। अब त्यो कहाँबाट आएको त्यसको चाहिँ फोरफारक हुनु पर्यो। अघि नगरपालिकाको हामीले कुरा गरिहाल्यौँ, अरबपति नभएको नगरपालिकाको कुनै पनि कर्मचारी छ भन्ने मलाई लाग्दै लाग्दैन। राज्यलाई चाहिँ हामीले यस प्रकारले टाँट पल्टायौँ। अब एकमुठी मान्छे चाहिँ अत्यन्त धनी भए, मुलुक माग्ने गरिब भयो। अब जन्मिँदै नेपालीले चाहिँ 85,000 रुपियाँको ऋण बोक्नुपर्ने हुन्छ। जुम्ला हुम्लाको मान्छेलाई म यसरी राज्यको तर्फबाट लिएको ऋणको ऋणी छु भन्ने कुरा उसले सुनेको पनि छैन, थाहा पनि छैन। अब न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, न बिमा छ, न केही छ, केही पनि छैन। त यस्तो किन त भन्दा हो यस्तै जहाज चढ्नेहरू, यस्तै चाहिँ काठमाडौँमा घर जोड्नेहरू, यस्तै भ्रमणमा खर्च सिद्ध्याउनेहरू, यस्तै स्वास्थ्य उपचारमा एउटै मन्त्रीको 28 करोडसम्मको चाहिँ स्वास्थ्य उपचारमा राज्यको ढुकुटीबाट गएको भनेर सुनेको छु। 30 लाख, 50 लाख, 1.5 लाख, 2 करोड, 5 करोड नखाने त मलाई लाग्छ त्यहाँ बिरलै नेता होला।
550 रुपियाँसम्म नछोडेका कुराहरू आइसकेकै छ।
नछोडेका कुराहरू आइसकेकै छन्। अनि यसमा यो हावाजहाजमा उनीहरूले यति खर्च गरे भन्ने कुरा त के प्रश्न भएर?
अनि यो चाडबाडको मुखमा जुन त्यो नेवानीको प्रश्न उठिहाल्यो डाक्टर साहब, यो यसरी दुईवटा जहाज, त्यो पनि एउटा 2 महिनादेखि क्राउडेड, अब अर्को लगेर थन्क्याइदिएर निजी क्षेत्रकाहरूलाई चलेनन् बिचरा भन्ने सरकारलाई लाग्यो अथवा यो सब सेटिङमै यो खालको काम भयो डाक्टर साहब?
अब सेटिङ पनि हुन सक्ने भयो, किनभने सेटिङ यिनीहरूले गरिआएकै छन्। कोभिडको बेला त्यति बेरका चाहिँ नेतृत्वमा रहेकाहरूले जीवनभरको लागि पुग्ने गरी लुटेको भन्ने कुरा छ होइन। अब सेटिङमै फलानु एयरबाट जाने भन्ने कुरा भयो। त्यति बेला त आउन जान पाउनु नै भयङ्कर कुरा हुन्थ्यो, काठमाडौँबाट यहाँ आउनु नै भयङ्कर कुरा हुन्थ्यो। त्यति बेर मलाई अधिकांश फोनहरू हामी अलपत्र पऱ्यौँ काठमाडौँमा, विराटनगरमा यहाँसम्म आउने एउटा लिफ्टको व्यवस्था गरिदिनु पऱ्यो भन्ने नै अधिकांश आइरहेका हुन्थ्यो। जति पनि पैसा दिन उनीहरू तयार थिए। त यो तरिकाले उनीहरूले लुटेका छन् होइन। अब जम्मैले यही हरकत गरे, कसैले पनि राज्यलाई लुट्न र सेटिङबाट काम गर्न चाहिँ छोडेन। अब जहाँसम्म अहिलेको कुरा छ, अहिलेको सेटिङसँग मात्रै सम्बन्धित छैन, किनभने थोत्रा जहाज ल्याएर यिनीहरूले कवाडको जहाज ल्याएर ओरिजिनल मूल्य तिर्नाले यो दुर्घटनाको पछाडि पनि त्यही नै कारण भन्ने छ होइन। अब लापरवाह पनि त्यतिकै कारण छ, त्यो जम्मैलाई थाहा भएकै कुरा भयो। अब त्यो भएको हुनाले हाम्रो देशको यो दुर्भाग्य हो, हाम्रा देशवासीहरूले हाम्रो गलत नेतृत्वको कारणले हरेक कुरामा ठगिनु, लुटिनु, कुटिनु, दुर्व्यवहारको शिकार हुनु पर्यो। पेट पाल्नको लागि विदेशमा भौतारिनु पर्ने। अब बेङ्गलोरमा नर्सिङ गरेकी बहिनी रहेछन् ती ममता, अब एउटा दरिन्दाले त्यहाँ लगेर चाहिँ टुक्रा टुक्रा पारेर ज्यान लिइदियो। हेर्नु त,
लास गायब भएको भएर ऊ बरु उन्मुक्तिको पाउँछ कि भन्ने जस्तो कुराहरू आउन थाल्यो डाक्टर साहब। अब त
अब पाउँछ होला किन, अमेरिकी सेनाको रहेछ, अमेरिकी सेनाको मान्छेलाई कसले कारवाही गर्न सक्छ? अमेरिकी सेनालाई पनि कसैले कारवाही गर्न सक्छ र? त्यो भयो भने त्यो केही पनि अनौठो हुँदैन। अमेरिकी सेना भनेको त उन्मुक्त सेना हो, नेपाली भएर के गर्नु? अमेरिकी सेनाको नेपाली परेछ त्यो। अब यसमा पनि विवाद गर्छन्। अब यसबाट शिक्षा लिनुपर्ने, पाठ लिनुपर्ने त्यतातिर हामी छँदा पनि छैनौँ। उसको चाहिँ डेड बडी भेटियो कि भेटिएन भनेर एउटा तर्क गर्छन्। अमेरिकी कानुनका दफाहरू सुनाउँछन् हामीलाई। एउटै कुरा के भने ममताको ज्यान गएको छ कि छैन? ममताको ज्यान गएको छ भने कुनै अमेरिकी कानुन र त्यसो त्यहाँ कानुन मिल्दैन भने त्यसलाई यहाँ सुपुर्द गरिदिनु पऱ्यो नि त। अपराधीलाई त अमेरिकाले त जहाँबाट त्यहाँबाट तानेर लैजान्छ, सुलेमानसम्म बनाइदिन्छ भनेपछि हाम्रो ज्यान मार्नेलाई चाहिँ विभिन्न किसिमका धारा उपधारा लगाएर काइते कुरा गर्ने। त्यसकारण यो काइते कुराको केही पनि अर्थ छैन। सत्य के हो त्यो बाहिर आउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो। न्याय पनि यस्तो कि ज्यानको त मूल्य केहीले पनि त पुर्ताल हुँदैन नि त। त्यत्रो अपूरणीय क्षतिमा पनि बहस विचार विमर्श गर्ने हो र हामीले कानुनका धारा उपधारा पल्टाउने हो। त्यसकारण यो दुःख लाग्दो कुरा हो, यस्तो हुनु हुँदैन। अपराधीले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ, त्यो पनि मैले देख्दा कम हुन्छ।
कुन रूपमा लिएर जाने डाक्टर साहब? त्यो जुन अघि जनजीविकाका जे खालका प्रश्न थिए, चाडबाडको मुखमा जहाज ग्राउन्डदेखि अन्य कैयन कुराहरू, मूल्यवृद्धिदेखिका कैयन, यी सबै कुराहरू संसदमा आवाज बुलन्द बनाउनु पर्ने त्यो प्रतिपक्षीले होला। प्रचण्ड जनार्दन फेस गर्दै ठिक्क भएको हो कि माधव नेपाल अब उपचुनावमा चाहिँ पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्नु भनेर निर्देशन दिइरहेछन्, यी कुराहरूमा ध्यान दिइरहेछन्। रवि लामिछाने त कता बयान दिने मध्यरातसम्म यस्तै खालकामा झुलिरहेको जस्तो देखिन्छ। प्रतिपक्षी चाहिँ अब लाचार निकममा हुँदै गएको भएर यस्ता विषय उठाउन नसकेको हो अथवा त्यस्तो उनीहरूलाई चासो पर्दैन डाक्टर साहब?
होइन, उनीहरू चाहिँ प्रतिपक्षले पनि सत्ताभन्दा प्रतिर सपनै देख्दैन क्या उसले। नेपालका राजनीतिक दलहरू प्रतिपक्षीय भूमिकामा संवेदनशील छैनन्। खालि एउटै गगन थापाले चाहिँ अलिकति मुद्दाहरू उठाएको देखियो प्रतिपक्षमा हुँदा, फलस्वरूप गगन थापाको नाम प्रतिपक्षमा हुँदा चम्कियो पनि। त्यसपछि त उनी पनि मुर्झाए, किनभने मरिमरि सत्ताको सिंहासन खाली गरे अनि कुर्सीमा गएर बस्ने बेलामा को पुग्यो को पुग्यो, डिमोरलाइज हुने स्थिति आयो। त्यसकारण जुन किसिमको एउटा राजनीतिक अभ्यास यिनीहरूले आचरण यिनीहरूले अभ्यास गरे, त्यसपछिको यो सन्नाटा हो यो। त्यति बेर साइलेन्ट क्राई भन्ने एउटा किताब लेखेको छ फादर स्टिलर भन्ने। फादर स्टिलर सायद नेपालबाट इतिहासमा पिएचडी गर्ने पहिलो विद्यार्थी हुन्। अमेरिकी नागरिक थिए, उनले नेपालको नागरिकता पनि लिएका थिए, अङ्गीकृत नागरिक थिए उनी, अहिले दिवंगत भइसके। उनले चाहिँ एउटा किताब लेखे साइलेन्ट क्राई भन्ने। त्यो साइलेन्ट क्राई भन्ने किताब चाहिँ 1814-16 को नेपाल अङ्ग्रेज युद्धमा हामी हारिसकेपछिको जुन सन्नाटा हो त्यसलाई चाहिँ डकुमेन्टेसन गरिदिएको किताबको नाम चाहिँ साइलेन्ट क्राई भन्ने छ। अब अहिले यहाँबाट साइलेन्ट क्राईको फेज देख्छु क्या नेपालको राजनीतिमा, किनभने उनीहरू चाहिँ सत्ताभन्दा परतिर केही पनि देख्दैनन्, अब सत्ता गुमेको स्थिति छ। यो साइलेन्ट क्राईको शिकार हो यो माओवादीको, किनभने उसले खेलखाल गरेर 5 वर्ष सत्तामा बस्न पाउनेछु बस्नेछु भन्ने कुटिलता अन्तर्गत उसले पल्टुरामको एउटा आचरण देखाइरहेको स्थिति थियो होइन। अब पल्टुबाजी गर्दा गर्दै पनि उसले सत्ताबाट विमुख हुनुपर्ने स्थिति आयो। रमेश लेखकले भने जस्तो सबैलाई धोका दियौ, धोका दिएका सबै एक ठाउँमा आयो भने तिमी के गर्छौ भनेका थिए। त्यो भनेको 3 महिनै नबित्दै वास्तवमा जसलाई धोका दिएको हो माओवादीले, ती धोका खानेहरू नै एकगट भइसकेपछि धोकेबाज स्वयंले चाहिँ वाङ खाइरहेको स्थिति छ र ऊ चाहिँ किम कर्तव्य विमूढ मुर्झाएको स्थिति भयो। ऊ अब जान्दै जान्दैन क्या। अब यो चक्रव्यूहको कथा तपाईँलाई थाहा होला होइन, यो चक्रव्यूह भनेको के थियो?
भित्र प्रवेश गर्ने बाहिर निक्लिने बाटै छैन।
यस अभिमन्यु होइन त्यो मान्छे, अभिमन्यु गर्भमा भएको बेला यो प्रतिकार गर्ने सम्बन्धी एउटा उपदेश सुन्दै सुन्दै गरेको स्थितिमा श्रोता निदाइन्।
हो,
उनी निदाएपछि भित्रको अभिमन्युले चाहिँ भित्र जाने कुरा चाहिँ सुन्यो उसले, यसरी भित्र गइँदो रहेछ भन्ने कुरा। बाहिर आउने बेलामा आमा निदाइन्। चक्रव्यूह भनेको चाहिँ त्यो हो। अब प्रचण्डलाई त्यो चक्रव्यूहभित्र पर्दाको छटपटाहट हो यो। उनलाई सत्तामा कसरी जानुपर्छ भन्ने चाहिँ त्यो सजिलो थियो, गइरहन्थे उनी। अब सत्ताबाट बाहिरिएपछि फेरि कसरी सत्ता पाउनुपर्छ भन्ने चाहिँ मा उनी चाहिँ चक्रव्यूहमा फसिरहेको स्थिति भएर अहिलेको छटपटाहट चाहिँ त्यो चक्रव्यूहभित्रको छटपटाहट हो। कसरी यहाँबाट बाहिर निस्किने, कसरी सत्ता प्राप्त गर्ने। अब उनले छोरीले भनिसक्यो नि यो सरकार चाँडै गइहाल्छ, यस्तो बेहुदा कुरा पनि अब गर्दै हिँड्ने हो। यो सरकार गयो ल के हुन्छ त, महिला प्रधानमन्त्री भइन् के हुन्छ त, विद्यै भण्डारी आइन अरे लु के हुन्छ त। अनि यहाँभन्दा अरू विषय छैनन्। हाम्रा विषय भनेको त मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, मान्छेले कसरी सर्वसुलभ स्वास्थ्य पाउने, कसरी सर्वसुलभ शिक्षा पाउने, सडक व्यवस्थापन कसरी हुने, उबडखाबड बाटोलाई कसरी चाहिँ मेन्टेनेन्स गर्ने, विद्युत विभागको रकम चाहिँ कसरी असुली गर्ने, योग्यता प्रणाली कसरी हाबी हुने, यी विषय होइनन् र भने यस्ता यस्ता कुरामा मात्रै कहिलेसम्म हामी अल्मलिने हो। विषयमा आउनु पर्यो। अब विषयलाई परित्याग गरेर गलत बाटोमै भौतारिएको फल आज हामी भोगिरहेछौँ के। हाम्रो भनेको गन्तव्य समृद्धि हो, सुशासन हो। त्यहाँ पुग्नको लागि चाहिँ योग्यता क्रम हो। यहाँ विषय केन्द्रित हुनु पर्यो क्या। त्यहाँ एक दिन एकछिन मिडियामा गयो त्यो छलफल नहुने, अन्तर्वार्तामा गयो, ए धारा किट्ने चाहिँ तँलाई म देखाइदिन्छु, अब तँलाई म छोड्दिनँ। कोनि के त्यो गीत गाउने केटाको पैसा बाबुले कसरी जाँडमा उडायो, यस्तो मात्रै छक्क पर्छु कि कहिलेकाहीँ त।
त्योभन्दा अलिक फरक पनि गरिरहेका छन्। हेर्ने कथाले 35 वर्षदेखि हराइरहेको परिवारलाई भेटाइदिएको पनि छ। ओहो, यस्तो पो पत्रकारिता पनि भन्दैछन्।
हो त्यस्तामा मेन स्ट्रिमिङ भएन क्या। त्यो कुरा त गरिरहेछौँ, अरूले पनि गरिरहेछन्, केही कुरा भइराखेको छ, तर मेन स्ट्रिमिङ भएन क्या। जस्तो अब त्यो यहाँदेखि अमेरिकासम्म पनि नेपाली त्यही हरकत गर्दो रहेछ म भन्छु नि। अब त्यो बच्चीको त्यहाँ ज्यान गइराखेको छ, त्यहाँ सिसिटिभी हुनुपर्ने, अनि घिसारेर लास ल्यायो भन्छन्।
त्यो कुरा चाहिँ छ, फेरि लास्ट चाहिँ कहाँ छ भन्ने कुरा त्यसैले भन्दा
अब सबै ठ्याक्कै मारेको कुरा चाहिँ उल्लेखै गर्दैन। यो काइते कानुनी भाषाहरू यस्ता खतरनाक हुँदो रहेछन् क्या। यो काइते कानुन लगाएर चाहिँ मान्छेको ज्यान तलमाथिमा बहस विचार विमर्श गर्न पाइँदैन नि। एक मात्र सूत्र भनेको हत्यारालाई फाँसी हुनु पर्यो, यति हो क्या कुरा, बाँकी सबै तफसिल हो क्या। ज्यान त गएको छ नि त, कि त्यो ज्यान नगएको हुनु पर्यो। यदि ज्यान नगएको हो भने फेरि उसको बदनाम गर्न पाइँदैन फेरि, किन ऊ पनि त एउटा प्रतिष्ठित नागरिक हो नि त। अपराध गरेको हो भने ऊ अपराधी भयो, पुष्टि नहुँदासम्म ऊ अभियुक्त मात्रै हो। मुख्य कुरा ज्यान कहाँ छ, यहाँकाले भनिरहेछन् नि, हामीलाई कि सास चाहियो कि आस चाहियो, त्यो मात्रै तात्विक कुरा हो नि, बाँकी सब त गफ हो। तर हामी गफैमा रमाइराखेका हुन्छौँ। त्यसकारण मैले भने गफमा नअल्मिलौँ न, तात्विक कुरामा हौँ। तात्विक कुरा भनेको चाहिँ सुशासन र समृद्धि हो, यो गेताक्रम हो क्या। राइट मेन राइट प्लेस हुनु पऱ्यो, रिवार्ड एन्ड पनिसमेन्टमा हामीले विश्वास गर्नु पऱ्यो। राम्रो काम गर्ने पुरस्कार, अब गगन थापाहरू मरिमरि सत्ताको परिवेश निर्माण गर्ने, अनि अरू कोही गएर सत्तामा ढालीमाली गर्ने, अब भनेपछि त हिजो लडाइँ गर्नुको त केही पनि अर्थ भएन नि। अब अहिले उल्टो के भन्न थाल्यो भने हिजो रवि लामिछाने विरुद्धमा जे गगन थापाले प्रश्न उठाएका थिए, भुलवश त्यो बोलिएको थियो, ती कुराहरूको प्रामाणिकता छैन, सरी, यस्तोमा पो फेरि उनीहरू ल हेर त अब मानिलिउँ त्यही नै सत्य हो भने जस्तो कन्फ्युज त भयो नि त। यो काम हामीले धेरै गऱ्यौँ। मेरो भनाइ चाहिँ के भने यस्ता काम अब हामीले रोक्नु पर्यो। सोसियल मिडिया फेरि बल्ल बल्ल टिकटक आयो भन्दैछन् यिनीहरू, अब फेरि टिकटक हिजो दुरुपयोग गऱ्यौँ, उनीहरू टिकटकमाथि प्रतिबन्ध थियो, अब फेरि हामीले त्यही हरकत गऱ्यौँ भने त अनि के हुन्छ त? त्यसबाट त सिक्ने हो नि, त्यसबाट बङ्गलादेश ल्याइदिन्छु भन्छ, त्यो होइन क्या। अब बङ्गलादेशमा त दुइटै कुरा भएको छ, त्यो त विदेशी चलखेल पनि त्यहाँभित्र थियो, हसिना वाजेदको कुशासनको कुरा पनि त्यहाँभित्र थियो। त्यसमा 49 51 थिए कुराहरू, 51 ठिक थिए, 49 गलत थिए हसिनाका, तर 49 हाबी भयो र उनले नै त्यो देश छोडेर जानुपर्ने भयो। मात्रै भएन कि त्यो देशका फादर अफ the नेसनको शालिग पनि टुट्न थाल्यो। शालिगले के गल्ती गरेको थियो र? त्यसो भने त त्यो देश जन्मिनै गलत भन्ने भयो नि त। त्यो देश जन्मिनु गलत भन्न खोजेको हो त बङ्गलादेशका मान्छेले। हामी पनि यहाँ पनि घुमाएर त्यही भन्दैछन्, पृथ्वीनारायण शाहले यो देश जोडेर गलत गरेका थिए भन्न खोज्दैछन्। हामी पनि त्यसो भने सिंहदरबारको शालिग तोड्न जाउँ, त्यो काम गर्न सकिन्छ? विभेदहरू यहाँभित्र कुशासनहरू थिए, त्यसलाई अन्त्य गरौँ। तर यो देश जन्मिनु त इतिहासको आवश्यकता थियो, जसको नागरिक आज हामी हुने गौरव प्राप्त गरेका छौँ। कहाँ शालिग तोड्न सक्छौँ र हामी? तर त्यो गर भन्दैछन् यहाँ, त्यो हामी गर्न सक्दैनौँ। बङ्गलादेशको प्रश्न नै होइन, प्रश्न बङ्गलादेशबाट सिक्ने कि नसिक्ने हो। म भन्छु नि, कुशासनको अन्त्य त हुनुपर्छ, परिवारवादको अन्त्य त। अहिले पनि त आर्जु भन्दैछन्, रेणु भन्दैछन्, फलानु भन्दै त छन् त। अनि त्यसलाई चाहिँ बोकिराख्ने अरे, अनि बङ्गलादेश चाहिँ चाहियो अरे, त्यसलाई माइनस कहाँ बङ्गलादेश हुन्छ? हो त्यही हो बङ्गलादेश विरुद्धको आवाज भनेको, हावामा हिँड्न सकिँदैन। त्यस कारण मैले भने चुरो कुरामा आउनु पर्यो, तत्त्व कुरामा आउनु पर्यो भनेको चाहिँ त्यो हो। यी तपसिलका कुराहरूको पछाडि अलमल लिनुको अब केही फाइदा हुँदैन, त्यो समयको दुरुपयोग मात्रै हो। मैले त त्यस्तो गर्नु उचित हुँदैन।
डाक्टर साहब, जाँदा जाँदै धरानका मेयर हर्क साम्पाङसँग अचानक जम्का भेट, के कुराकानी भयो डाक्टर साहब?
जम्का भेट भएको थियो, हामीहरूले चाहिँ हात मिलायौँ, हामीहरू प्रसन्न भयौँ। मैले एक दुईवटा डायलग हर्क साम्पाङलाई दिएँ, उनले चाहिँ रियाक्टिभ स्टेटमेन्ट त्यहाँ फ्याँकेनन्, मलाई प्रसन्नता भयो। सायद
अनि उहाँले सामाजिक सञ्जालबाट फाकिराख्नुहुन्थ्यो नि त, एक्टिभ स्टेट
त्यही त अब उहाँमा अलिकति के भन्ने हो, अब के शब्द भन्ने मलाई थाहा छैन, तर रियाक्टिभ स्टेटमेन्ट मैले त्यहाँ उहाँको सुनिनँ, मलाई प्रसन्नता भयो।
परिपक्वता आएछ।
किप it up भन्न चाहन्छु म हर्क साम्पाङलाई।
त्यो भेटघाटको चाँजो पाँजो चाहिँ कसरी फ्याट्टै मिलाइयो?
होइन, त्यो संयोग थियो, मेरो होटल हार्दिकमा केही साथीहरूलाई भेट्नको लागि बोलाएको थिएँ, उहाँ त्यहाँ आउनुभएको रहेछ, त्यो कुरा मलाई थाहा पनि थिएन। जम्का भेट मात्रै हो, कुनै तारतम्य होइन।
उहाँले चाहिँ हामीसँगकै कुराकानीमा पहिला होइन म उहाँ डाक्टर साहबको अन्तर्वार्ताहरू पनि हेर्छु, भेटघाट गर्न मन छ भन्ने कुरा थियो। डाक्टर साहबले म त भेट्दिनँ पनि भन्नुभएको थियो। उहाँले पनि अब त्यस पछाडि त्यत्तिकै भइरहेको, तर आज फेरि त्यो संयोग जुरेछ कहाँबाट?
होइन, त्यो इतिहास हो, सधैँभरि एउटा कुरा लिएर हिँडिरहनु उचित हुँदैन। एउटै देशका नागरिक हौँ, दाजुभाइ हौँ हामीहरू। हर्क साम्पाङ एउटा जिम्मेवारीमा छन्। मैले त्यो कुरा आज पनि भने, तपाईँले एक्लै यो प्राप्तिलाई प्रयोग गर्न पाउनुहुन्न। तपाईँको पछाडि ठुलो सपना छ, आकाङ्क्षाहरू छन्, तपाईँ र बालेन शाहले चाहिँ त्यसलाई तलबितल गर्न पाउनुहुन्न भनेको छु मैले। त्यो म तलबितल गर्दिनँ उहाँले भन्नुभएको छ। मलाई प्रसन्नता भएको छ। हिजोका कुरा बिर्सौँ, भविष्यलाई हेरेर हामी अगाडि बढौँ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हवस्, धन्यवाद।